सुनसरी जिल्लाको दुहबी नगरपालिका क्षेत्रमा आज एक प्राविधिक मैत्री र प्रभावकारी बजार अनुगमन अभियान सञ्चालन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुनसरी र प्रदेश कार्यालय विराटनगरको समन्वय दुहबी नगरपालिकाको सहकार्यमा भएको उक्त अभियानले खाद्य सुरक्षालाई प्राथमिकता राख्दै उपभोक्ताको स्वास्थ्य संरक्षणतर्फ सशक्त पहल गरेको छ। अनुगमन टोलीले फरवार्ड डिपार्टमेन्ट स्टोर, स्थानीय फलफूल तथा तरकारी पसलहरू, किराना पसलहरू, पाउरोटी उद्योग र दूध डेरीहरूमा निरीक्षण गरेको हो। निरीक्षणको क्रममा बिक्रीमा रहेका खाद्य वस्तुहरूमा म्याद सकिएको, लेबल नटाँसिएको, सरसफाइमा लापरबाही गरेको तथा संरचनात्मक कमजोरी देखिएको केही सामग्रीको नमुना सङ्कलन गरिएको थियो। आधुनिक ल्याबसहितको मोबाइल भ्यान प्रयोग। विशेषतया यस पटकको अनुगमन अभियानमा प्रयोग गरिएको आधुनिक उपकरणयुक्त मोबाइल ल्याब भ्यान नै अभियानको मुख्य आकर्षण रह्यो। उक्त भ्यानमार्फत सङ्कलित शङ्कास्पद खाद्य सामग्रीको तुरुन्तै परीक्षण गराउनका साथै प्रारम्भिक रिपोर्टहरू पनि साइटमै तयार पारिएका थिए। प्राविधिक टोलीले परीक्षणमा प्रयोगशाला स्तरीय उपकरण प्रयोग गरी फर्मालिन, कृत्रिम रङ, रसायनजन्य विषादी र ब्याक्टेरियाको स्तर जस्ता सूचकहरूमाथि विशेष ध्यान दिएको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत केशव खतिवडाले अनुगमनपछि बताए अनुसार खाद्य सुरक्षामा कुनै किसिमको सम्झौता नगरिने नीति अनुरूप अनुगमनलाई अझ प्रभावकारी बनाइएको हो।
आज हामीले जिल्ला प्रशासन कार्यालय सुनसरी, दुहबी नगरपालिका, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर र सुनसरीको संयुक्त टोलीले दुहबी बजारका खाद्यान्नजन्य पसलहरू, दुध डेरीहरू, बिस्कुटहरू, किराना पसलहरू जस्ता पसलहरू हामीले अनुगमन गरिरहेका छौँ। र यसचोटि नयाँ विषय के छ भने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरबाट अत्याधुनिक ल्याब जडित भ्याकल के भनेदेखि हामी सबै छ र खाद्य वस्तुहरूको शुद्धता परीक्षण हामी स्पोटमै गर्छौँ र स्पोटमा देखिएको शुद्धतामा कुनै कमी कमजोरी, मिसावट अथवा मापदण्ड विपरीत खाद्य वस्तुहरू बिक्री भएका रहेछन् भने परीक्षणले देखिएको कसुरको अनुसार सम्बन्धित पालिकाले पास गरेको कार्यविधि नियमअनुसार चाहिँ अहिले कारबाहीको प्रक्रिया अघि बढाउँदछौँ।
उनका अनुसार परीक्षण प्रतिवेदनको नतिजाका आधारमा जरिवाना वा कानुनी कारबाही प्रक्रियाका लागि दुहबी नगरपालिकालाई सिफारिस गरिएको छ। अभियानलाई क्रमशः इनरुवा, इटहरी, धरान लगायत अन्य नगर क्षेत्रमा पनि विस्तार गर्ने तयारी गरिएको छ। यस अभियानले स्थानीय व्यापारीलाई स्वच्छ व्यवसाय अभ्यासतर्फ उत्प्रेरित गर्नुका साथै उपभोक्तालाई पनि स्वास्थ्य जीवनशैलीमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। प्रशासन र खाद्य नियामक निकायहरूले उपभोक्तालाई खाद्य सामग्री खरिद गर्दा म्याद, लेबल र गुणस्तर प्रमाणपत्र हेर्नु, शङ्कास्पद वस्तु भेटिएमा अनुगमन निकायमा जानकारी गराउनु र नियमित रूपमा उपभोक्ताका हकका तालिम र जानकारीमूलक कार्यक्रमहरूमा सहभागिता जनाउनु भनी आग्रह गरेका छन्। अनुगमनमा दुहबी नगरपालिकाकी काबा प्रमुख मेनुका पोखरेल खतिवडा, प्रशासन प्रमुख कचित दुलाल, न्याय शाखाकाबाट पार्वता तिम्सिना, घरेलुका अधिकृत शङ्कर आचार्य, जिल्ला प्रशासन सन्दीप सुवेदी, विराटनगर खाद्यान्न तथा गुणस्तरीय विभाग ल्याब प्रविधि अधिकृत प्रकृति वस्ती, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।